जन्म र मृत्यु मान्छेको निश्चित हुन्छ हैन, जन्म मृत्यु विवाह चाहिँ हुन्छ माथिदेखि लेखेर आएको हुनुपर्छ भन्ने। हेलो एन्ड नमस्ते everyone, welcome back again. I hope सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला र म नि ठिकठाक छु। र आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ है। अनि के भन्ने, आज चाहिँ म गाउँतिरको भ्लग लिएर उपस्थित भइसकेको छु। हाम्रो चाहिँ भोलि आज तल के भन्छ हाम्रो वंशभित्र नै फुपूको छोराहरूको हुन्छ नि जन्मदिन उत्सव मनाउने तानसुर छ होइन। त्यसो भएको हुनाले अब आजैदेखि तयारी पूर्ण रूपमा तयारीको लागि सुँगुरहरू काट्ने होइन योजना रहेछ। त्यसो भएको हुनाले यसो म गाउँघरतिर जाँदैछु र गाउँघरतिरको तपाईँहरूलाई भ्रमण पनि गराउनेछु। सायद अब समाजमा बसिसकेपछि एउटा सामाजिकता भावना हुनैपर्छ। त्यसो भएको हुनाले सघाइ पगाइको लागि तलतिर झर्दैछु म। अहिले चाहिँ म एक्लै छु। आज चाहिँ मेरो हुन्छ नि साथीहरू पनि कोही भइदिएन क्या, सेनमिखाहरू पनि अलिक व्यस्त भयो, अब साथीहरू खासै कोही थिएन नै। त्यसो भएको हुनाले म एक्लै जाँदैछु। अब अहिले चाहिँ म यहाँ तल्लो चोक्ला छोडिसकेँ भन्दा हुन्छ, हाम्रो चाहिँ माथिल्लो चोक्ला भन्छ। खास गरी त हाम्रो ठाउँलाई चखेवा भनेर पनि चिनिन्छ अहिले चाहिँ है। त्यसो भएको हुनाले तलतिर झर्दैछु। अनि जेम्स दाई हाम्रो हुन्छ नि, अब उमेरमा चाहिँ दाई हो होइन, अब सङ्गतले चाहिँ साथीभाइ जस्तो हो। उहाँ चाहिँ हुन्छ नि देशभन्दा बाहिर हुनुहुन्थ्यो, कोरियामा हुनुहुन्थ्यो र कोरियादेखि लगत्तै छुट्टी लगभग 2 महिनाको छुट्टीमा आउनु भएको छ अरे। हिजो मात्रै बातचित भइरहेको थियो हाम्रो है कलमा, तर प्रत्यक्ष भेट भएको छैन। दाईकोतिर पनि जान्छु म, दाईकोदेखि हामी दाई हुनुहुन्छ भने सँगै जान्छौँ र दाईको घरमा चाहिँ अवश्य पुग्नेछु म। र तपाईँहरूलाई यसो गाउँघरको चालचलन होइन, एउटा हुन्छ नि यो त संस्कार जस्तै नै भइसक्यो क्या होइन। समाज परिवर्तनशील हुनुपर्छ, तर आफ्नो रीतिरिवाज होइन संस्कार संस्कृतिलाई चाहिँ हुन्छ नि भुलेर परिवर्तनशील चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। जे होस् अब जन्मदिन मनाउने कुराहरू धेरै भएको छैन। अब म लगभग 22-23 वर्ष पुगिसकेँ, मैले थाहा पाएदेखि धेरै भएको छैन, नत्र हुन्छ नि पहिला पहिला पनि जन्म उत्सवहरू मनाउँथ्यो भन्ने चाहिँ खासै मैले हुन्छ नि थाहा पाएको छैन हाम्रो गाउँघरमा चाहिँ। जे होस् अब त्यही नै हो, जन्म र मृत्यु मान्छेको निश्चित हुन्छ होइन। जन्म मृत्यु विवाह चाहिँ हुन्छ माथिदेखि लेखेर आएको हुनुपर्छ भन्ने एउटा भनाइ पनि हुन्छ। जन्म र मृत्यु चाहिँ तितो सत्य नै हो होइन, सत्य नै हो, प्रकृतिको नियम नै हो। जे होस् हुन्छ नि एकचोटि जन्म पश्चात हर कुरामा चाहिँ हुन्छ नि हर कुराको हुन्छ नि स्वाद लिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। जे होस् जन्म उत्सव मनाउनु पनि एकदम राम्रो कुरा हो, राम्रो पक्ष हो, सबैले मनाउनुपर्छ। तर सायदै मैले चाहिँ अहिलेसम्म मेरो लगभग म 22-23 वर्ष पुगिसकेँ, कुनै पनि वर्षहरूमा जन्म उत्सव मनाएको छैन, सायद मनाउँदिनँ पनि होला पछिसम्म है। अब त्यही नै हो। जे होस् अब भोलिको लागि पूर्ण रूपमा तयारीको लागि व्यवस्थापनको लागि जाँदैछु म। अब धेरै फेरि गफ पनि लाउने बानी छ मेरो चाहिँ है, त्यो कुरामा चाहिँ तपाईँहरूले चित्त दुखाइ नगर्नु होला। जे होस् भिडियो अन्तिमसम्म हेर्नु होला के कस्तो हुन्छ। एकैचोटि तलतिर गए पछाडि भेटौँ है त। अहिलेको ठाउँ चाहिँ यस्तो छ, यस्तो ठाउँमा आएर मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु, भ्लग स्टार्ट गरेको छु, अन्तिमसम्म हेर्नु होला है त। अनि यो भिडियो मार्फत हुन्छ नि हाम्रो डेन्जर काङमाङ काकालाई पनि सम्झाउन चाहे, सायद भेट चाँडै होला भन्ने आश पनि राख्दछु। उहाँ चाहिँ अहिले देशभन्दा बाहिरै हुनुहुन्छ, अमेरिकातिर हुनुहुन्छ। उहाँकै बहिनीको छोराहरूको जन्मदिन हो भोलिको दिन चाहिँ। सो त काकालाई पनि सम्झन चाहे, काकाले पनि धेरै साथ सहयोग गर्नुभएको छ है मेरो भ्लगिङ जर्नीमा। त्यो कुराहरू पनि नेक्स्ट टाइम कुनै भिडियोमा भन्नेछु, जसले चाहिँ मेरो भ्लगिङ स्टार्टिङ जर्नीमा चाहिँ हेल्प गर्नुभएको छ धेरै नै होइन, मनदेखि नै। त्यो कुराहरू पनि खुलाउनेवालामा छु। अहिले भने चाहिँ म जेम्स दाईको घरमा आइपुगिसकेको छु। ओ जेम्स दाई हो, सायद गइसक्नु भयो होला त, हेरौँ दाईको घर। फोहोर डढाउनु भयो भनेपछि भर्खरै जान्नुभएको छैन होला। हो आमामा जेम्स दाई के हो तपाईँ यार,
के छ लाउरे?
उता नजानु, उता नजानु
उता जानुपर्छ।
हजुर। अनि विकास यस्तरी गरिसक्नु भएछ, म त आजै झरेँ त यता।
कहाँ विकास हुने, विकास होइन, मान्छेहरू पनि सबै भत्किएर आएर नि।
के नासपति खाने? ल भाउजू नासपति खाने
खाने बेला भएर आयो।
गुलियो छ, तर मैले चाहिँ ब्रस गरेर खाएको, चेन्ज दाइ चाख्नु,
भर्खर हामी त भात खाँदैछु।
अहिले भात खाएको युवा म त।
खानु न पचाउनु। 10टा बज्दैछ अनि कति बज्यो हौ?
खोइ
हुँदैन। मिलाउँदा हुन्छ, नमिलाउँदा बाजेले गाई चाहिँ कतालो पाल्नु भएको रहेछ हौ, घाँस पुऱ्याइसक्नु भएछ। हामी आयौँ त। होइन ठिकै छ बाजे, अब के को दुःख। हुन्छ हुन्छ बाजे, कोही आएको छैन होला अरूहरू? ए ऊ
त्यो खै ऊहरूकै अरे हौ बाजे, कर्मीहरूकै। हजुर, त्यही कर्मीहरूकै टोलीको अरे।
हँदै बाउको स्वर सुने जस्तो त लाग्दै थियो, बाउ नै रहेछ अनि आँप पनि रहेछ हौ। आएको ल हाम्रो डेन्जर बाँगाको निवासमा आइपुग्यो अहिले चाहिँ। अब भोलिको शुभ कार्य, आजको व्यवस्थापन यही घरमा गर्नेवालामा छौँ।
खोइ कता हुनुहुन्छ बोलाएको
चुवा बनाइसक्नुभयो त? चुवा बनाइसक्नुभयो त?
लाइटर।
खर पनि ओसिएर के बल्दै त।
धुनी पर्ने भयो यसलाई? ए
होइन भयो भयो।
उहाँ पनि पाउँछ है कोरियामा पनि अरिङ्गाल।
पाउँदो रहेछ, कहाँ दाँत छ त। त्यस्तो जाडोमा हिउँदामा चाहिँ नपाक्ने जमिएर आइसभन्दा अरू केही हुँदैन।
मेलिलिलिली फलेको छ नि,
यति हो फल भने किन किन्नु पर्यो?
घरको लागि पुग्यो भने त भइगयो नि। है डेनी काङमाङ काका ल हेर्नुहोस् भिडियो मार्फत मकैबारी सुकिरहेछ, पानी बर्सात बेसी भएर भेन्टाको पुरै लाइन लागिरहेछ।
अहिले निकै ठुलै छ यहाँ चाहिँ। के छ 15? ए दसैँ पनि आइसक्यो अनि भदौ जाँदा जाँदै
सुँगुर तपाईँकै लागि होला यो चाहिँ।
सुँगुरको भने फल्ने रहेछ नि त यहाँनिर त।
ल अर्को अनुमान गरिरहेको थिएँ मैले तपाईँको लागि होइन, यो हुनसक्छ तपाईँको लागि, चाँडो घर आउनु पर्यो।
यहाँ
काँचो पात हो यो त, उबेला हुन्थ्यो अहिलेसम्म रहेछ हौ।
बेडी खानेहरूले बचाएर राखेर उनीहरूलाई
कता उता नि छ घरतिर छ है।
यति रुखै छ नि।
आइतेरिका आनन्द पायो त हौ, मन्द मन्द घाम
कम्पनी तर चल्छ, छुट्टी नै पाउँदै छैन केटोले। 3, 3.5सम्म हान्छ हौ महिनाको।
सकिएको नि अनि त्यति भनेपछि।
कमाउने भनेको केटोले 4 जति कमाउँछ।
खोइ त अचार थियो त। यहाँ एउटा चाहिँ।
भएन भने यता पनि पकाउनु पर्छ, उता पनि पकाउनु पर्छ।
यो टनेल नै हो, एउटै काम गर्छ है।
जे भने पनि दुइटैको काम गर्छ।
यत्तिको सानो भएदेखि त ठिकै हुन्छ।
हजुर ल भाउजू डर छैन भाउजू। ल म त अहिले पो फेरि भान्जाले पो फोन गर्छ भनेको त हिँडिसकेछ, अनि पो फेरि उता जानु है पाल टनेल ल्याउनु भनेर अनि झरेर अहिले ऊ हाम्रो लकुमार भान्जाहरूकोमा उहाँले तालिम गरेर पाएको पात त्यहाँ कृषिमा
कहाँबाट चाहिँ लिएर आउनुभएको यो? ए तालिम गरेर
कस्तो पाललाई चाहिँ बनाउनु होला हौ साथी, यसलाई यो कटाउनु पाए चाहिँ राम्रो हुन्छ कि काम त।
हजुर के चाहिँ गर्नु ल मैले दर्शन गरेँ दाजु।
यो बाजे
उधौपट्टि नै फर्काएर बनाऊ न।
यो त्यतै यहाँदेखि उ त्यति चाहिँ भयो, यहाँ पर पनि छ एउटा, यहाँ पर कुरो गरेको छुइनँ खै
हजुर ए कसकोमा?
यहाँ।
अनि हामी त उतै पुगेर।
बिहानैदेखि भनेर है।
हजुर
मलाई आज बिहान त हो त आउने कुरो थियो त।
अहिले चाहिँ अब यो नसकिने नि, अब सुँगुर काट्दा अब यो पाल लाउँदा अब अहिले भए जति छिटो सक्यो सकियो।
को चेम्स दाइ हो?
ऊ होला के अरे हाम्रो
हतार हतार भाग्दो रहेछ। यहाँ पो
गोठको यही भन्नुभएको हो त?
हजुर यही हो,
भैँसीले के भन्छ क्या हो,
बाटतिर थियो कि यसपालि चाहिँ भरै रहेछ।
भरै छ अरे
बुढो मान्छे त अलिक
खतरा छ, जहिले तहिले त्यस्तै हुन्छ खत्रै।
भरै घर बिहाउँछ, गाई फेरि पुछार लिएरदेखि पलाउँदा
माफ गर्नु होला भने जस्तो
पुछार छैन, माफ गर्नु होला।
हो रहेछ।
ए
तर यसले दुध निकै दिन्छ होला है।
बराबरको रहेछ नि त पुछार।
यो लामो होला भाइ, त्यो डोरी अर्कै ठाउँमा झुन्डाइदिनुहोस् है।
लामो झिकौँ न,
त्यसपछि यो रहेछ है लामो, यो
तिनवटा
तिनवटा भए पुग्छ होला हौ।
हजुर ए अलिक लामो यो चाहिँ है।
फेरि अघि
मकिएको छ क्या हो, कसो पो
त्यो छोटो पनि गाँस्नु पऱ्यो भने अहिले लैजाउँ ल।
हिँडो त टक गर्छ त,
त्यति भए त भ्याउँछ होला हौ,
लट्ठी पनि रहेछ त्यो लट्ठी त बुढो मान्छेले यस्तो टेक्दैन थियो, टेक्थ्यो।
ए कहिले कहिले जङ्गलमा
भ्याउँछ होला हौ त्यति भए त है।
भ्याउनु पर्ने हो।
भ्याउँछ होला।
त्यो साह्रै छोटो रहेछ।
यो त छोटो छ, कसरी अड्काइदिने नि यो? ए माटेर लगाइदिउँ न।
अड्क्यो अड्क्यो।
त्यो ऊबाट पनि रहेछ नि त लामो खालकोहरू।
त्यति भए पुग्छ कि के गर्नु? कति केमा पो लाग्नु भएको रहेछ।
जाँदै गरौँ मलाई
ल जाऊँ,
दुईवटा
छ हिँड्नु न, भ्याइहालिन्छ नि, तिनजना पो छौँ त अझ।
चारजनै छौँ।
जेम्स दाई पनि ठिक्क आउँछ, एउटा बाँस त बोक्छ पक्कै केटाले दाइले।
ऊ नानीसँग नानी पुऱ्याउनु गएको हो।
सकि त गयो, अब बाङ्गाले एउटा बोक्छ, म दुईवटा बोकी त हाल्छु।
त्यहाँ पनि कहाँ के जोस चलो पनि गएको थिएँ, 4 गते सुँगुर काट्ने अरे
जेम्स दाईकोमा दाई आएको पार्टी त दिन्छ होला नि त बुढाले।
जुनाले हिजै भन्दै
ऊको हाम्रो हिमालको
है। हजुर
4 गते।
4 गते काट्ने
अब गाउँघरमा चाहिँ यस्तै हो, सानोतिनो कार्यहरू हुँदाखेरि होइन, अब हरेक कुराको बन्दोबस्त गर्नुपर्ने हुन्छ। एक रमाइलो पक्ष हो यो चाहिँ गाउँघरको। सहर बजारमा चाहिँ अब अरूहरूलाई नै त्यो हुन्छ नि, गर्नु दिन्छ, सबै कुरा व्यवस्थापन गर्न दिन्छ, घर परिवारले गर्दैन नि त। अब गाउँघरमा चाहिँ गाउँघरको सबैजना मिलेर जसकोमा पर्छ उसकोमा गर्नुपर्ने हुन्छ। आज यहाँ पऱ्यो भने भोलि मेरोमा पर्न सक्छ, भोलि अरूकोमा पर्न सक्छ, सबैजना भेला भएर यसरी साथ सहयोगको भावना हुन्छ। समाजवाद त्यसै पनि हुन्छ समाजमा चाहिँ है। त्यही भएर आज हामी खटिरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला।
ल्याउँछ हाम्रो अर्जुनले पनि ल्याउँछ होला त।
हजुर हजुर
पढ्ने छ कि आइज गरौँ त साथी।
ट्याप्पै बनाउने यति भए जैन। हजुर, चोया अलिक भिजेन रहेछ नि। ए
ए खुकुरी त्यहाँ भित्तामा
धन्ना बाँधिँदो रहेछ त बाउ, धन्ना बाँधिँदो रहेछ त।
ए तरिका यो पनि हो।
सुल्किन्छ त हौ चोयाले त, यो चोया त सुल्किने रहेछ हौ।
ठाडो पो होला। धेरै धेर तान्नु भएन है त्यता त।
ल सकियो अब चाहिँ टक्क।
यति कसले चाहिँ चढिन्छ। अनि भरे यहाँदेखि उता लानु।
के खुल्काउनु हुँदैछ हौ, काट्नु न।
एक घन्टा भयो कि काटिँदैन त यहाँ।
यहाँ एउटा बाँकी रहेछ नि त।
यसरी बरु काटिन्छ होला हौ छिटो। यस्तोमा रेटो बरु
अनि कहाँ काठ बिग्रिन्छ नि त।
दिमाग भनेको दिमागको बाउ यार, कोरिया खाएर आएको मान्छेको दिमाग हेर्नु न त्यहाँ फलाम रेट्दा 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 दोरीसम्म रेट्ने भइसक्नु भयो।
अघि नि यहाँ रोड्दा रेट्दा भएको नि कडा भएर आएछ केटो।
तिखारिएर आउनु भने दाइले अब त सब रेट्नु आउँछ दाइले अब फलाम रेट्दा रेट्दा
कडा हुनु हौ। र्याटक्क रेटेको छ लगान अन्त त्यस्तै।
काम चाहिँ केमा हो खासमा?
दाइको पुरै धारा चिल्लाउने अरे फलामको काम। त्यसलाई उझ अलिक तन्काउनु पर्छ होला हौ।
उँधो चाहिँ तन्काउनु पर्छ।
उँधो चाहिँ तन्काउनु छ अब, यता त ठिक छ।
भ्यू त दामी देखियो त।
तल यत्रो यत्रो ढुङ्गा बाँधेर पोके पोका ढुङ्गा बाँधिराख्नु छ।
10 हालेको यतापट्टि उता 5 हान्छ उता
हतियार छ यसो काट्ने।
जाने हो अब।
उयो गरौँ न त, अब पठाउनु त मैले भने जस्तै नगरौँ न त।
लकेर मिलाउनु।
अब मजाले बनाउनु, अब भाइ बजेर मजाले यसो तेल सेल डढाएर बनाउनु। अब त त्यो दुईवटामा लाउ नाति।
दुइटैमा लाउनु दाजु, झर्छ त।
रोशन दाइलाई नदिइसक्यो भइगयो।
यसको
लामो थुतुनो भएको चाहिँ पुनी सुँगुरको ऊ भन्छ नि त।
खान्छ।
छोटो थुतुनो भएको पाक्री बाँस। पहिला पाक्री बाँसे सुँगुर भन्थ्यो। आएर मलाई नि झन्डै सुँगुरले सको भाला बटारेर झन्डै हातै भाँच्यो कि। एउटा यस्तो डन्डा थियो, यताबाट आएर यस्तो।
हजुर। ए म त हिजो धरानतिर गएको थिएँ, फेरि कुदेको एकछिन घरमा
यो कसले आइडिया लगाएर बनाउनु?
मैले बनाएको आज सुँगुर हुनाले गर्दा त्यो बारेर।
ए घुमो।
अल्टाइ पल्टाइ गरे जस्तै गरिदिनुहोस् तपाईँको चरण। मोनिटाइज हुँदैन भन्ने कुरा छ।
मेरो त अनि त्यस्तो हो नि त। ओइ टिपा टिपा म नि हो। खोइ को पसेर टिप्ने र हाम्रो
ऊ हातैले भेटिन्छ बाउ,
आकाशको फल आँखा तरिमल भन्छ। ऊ पत्ता पाएको छ खतरा खतरा।
यता रहेछ हौ त्यो पाकेको।
त स्याउ हो।
के खाएको थियो? स्याउ नै खोजेको मैले चाहिँ।
पाएको होला यो पनि
म चाहिँ स्याउ भन्दै
आदि करे।
हाम्रो उनी लोकल यताकै
खानुहुने अङ्कल?
होइन भयो। मेरोमा त आम्मामा कि नास्पति रहेछ होइन कि त्यही नै हो।
होइन, सेउपाती नै तर अलिक फरक खालको छ हौ यो।
स्याउपाती।
हो रहेछ, म नि खानु दिन्न त यहाँ।
कोरियामा त आँप थिएन होला दाइ,
मेरोमा त लडेर सबै भाँच्यो धेर फलेर।
यस्तो त हुँदैन, देखिएन, अर्को खालको चाहिँ हुन्छ।
भोगटेवाला ठुल्ठुलो गुलियो।
खानु सकिँदैन नि यो भए। किरीलाई एकजना किरीलाई ठ्याक्कै, तर सिजन नभएर पनि होला।
ल उँधो पो गयो है।
10,000 भन्छ उहाँको, 10,000मा 10 दाना हुन्छ।
यसलाई
नेपालको कति भनेपछि 10,000मा?
1,100 रुपियाँ गोटा पर्छ क्या।
आम्मा महँगो भन्दो रहेछ है।
तर सिजन नभएर नि होला, खाइहिँड्ने अलिअलि
पस्नु त तपाईँको हल्का ज्यान छ मेरोभन्दा, म त 90 छु ठ्याक्कै अहिले मोटाएर पस्नु न,
भत्काइन्छ नि, भत्काइन्छ अहिले।
भत्किँदैन जाँदा।
गुर्जो किन
गुरुजी शाकाहारी भएर हौ। पसिसक्नुभयो।
हिमालले गाँठे कोरिया पुगिसकेर फर्किँदा नि रुख चढ्नु छोडेन।
दाइ स्याल हो नि।
स्याल पो हो।
अरिङ्गालको गोलामा चख्यामा दाइ नै बसेको होइन, त्यस्तो सुरिलो थियो। ठ्याक्कै त्यस्तै छ हौ त्यहाँ तल छाबुक्लामा यार।
अब धेरै चढ्दा चढ्दा अब सक्दैन।
गुरुजी अनि अरिङ्गाल पनि खाँदैन होला त होइन? गुरुजीले त अरिङ्गालहरू पनि
सबै छोडेको हो।
केले?
सबै छोडेछ।
गुरुजी कुन दिन भातहरू पनि खान्थेन
भात त बाँच्नुको लागि खानु पऱ्यो नि बाउ।
त्यो पनि त मर्छ भन्दै फेरि।
खाने हो त।
झार्नु न एक गोजी। दाइ यार कोरिया गएर पैसा कमाउने गर्ने बानी भएर हामीलाई शुद्ध पैसा माग्नु थाल्यो अब आँपको यार। नगर्नु न हौ त्यसो त, धेरै अगाडि भइसक्यो यार।
चार आना तलमाथि हुन्छ भनेर हतार हतार
नै त बुढो आयो। हो त्यहाँनिर जाऊ युवा पनि त्यस त्यहाँनिर भएदेखि।
ए आइसक्यो, हामी अघि नै तपाईँले फोन गर्नुभयो।
सक्नु त भएछ के।
ठिक छ, कटिङ सटिङ अब।
के हो यो?
सही छ, खानु नै दामी पाकेको रहेछ दाइ यार। सबै जिउभरि लागेको नि अम्ला पछि गएर।
पाकेको छ पसीको गममै त्यो भाइको फेरि पसाउने बानी राम्रो
नगर्नु न। यहाँ हातभरि लाग्यो नि यहाँ अम्ला पछि गएर।
हजुर
सबै सकेको त रहेछ अनि के
सकेको छैन नि,
के छ
भर्खर काट्दैछु।
अब नखाने म त अहिले भर्खर त भात खाएको।
कहाँ
तपाईँको
यहाँ हात पसिगयो नि त यार।
होइन
कहाँ एक दाना दिनु हुँदैछ?
आयो लु त्यसो समात।
खोइ
चुल्हा चौका रेडी उता जाऊ न अघि बुढो भएको
भ्याइहाल्छ नि। ओ ओ
हो त नि।
तिन दाना
खतरा पाएको थियो र त नि।
हानौ।
को हुनुहुन्छ त यता?
भुँडी चाहिँ के खाने त अब? गर्नु नि यो भुँडी चाहिँ के खाने त अब? गर्नु नि यो उसलाई पनि लिनुपर्छ हौ।
लाउरे जाँड खाऊ।
छ दाइ यहाँ मेरो छ हौ, सड्काउनु न झ्याप्पै।
होइन त देउवाको घरमा नि पैसा राख्ने त सुरुमै बुढाखानी
देउबाको
देउबा भन्दा नि देउबाको
पैसा चाहिँ त फेरि कहाँ लगेर गन्दै थियो त?
यो भुँडीले अलिअलि बखाले को को यहाँबाट बखाले खान्छ?
राम्रै निकाल होइन।
हामी आजको यति नै होला होइन?
हामी यति नै होला, कोही बाहिरतिर जानुभएको छ।
दाइको पार्टी खाने बाँकी छ साँच्ची यार। पार्टी न पार्टी
जहिले सुँगुर पोलुहरू बनाउँदै दिन त गाँठे लाग्यो।
कोरिया गएर आएर पार्टी दिन्छु भनेको नि त दाइले। खान त पऱ्यो अब।
कविराजले त खुवाइहाल्यो, नगरी नै पोलुवा।
सार्दै खाउँ है सानो
दाइ धेरै सालमा छ नि बोलेको होइन, दाइ काठमाडौँ गएपछि दाइको फाइट हुनु आँटेको रहेछ। के हुँदैछ हौ दाइ भनेको, मेरो
हुन्छ बाजे, हुन्छ।
खाँदैछु।
बिचबिचमा हुँदैछ भन्छ दाइ। सुलित्तै हिँडेको नि त दाइ।
बिचबिचमा हुँदैछ।
कविराज दाले चाहिँ पार्टी दिएर गएकै हो।
यसलाई पनि दिनु साथी पखाले छ भने।
मासु सक्यो सक्यो भन्दै आउँछ नि।
के पो नाम यो भाइको त? हर्क।
तिम्रो नाम हर्क हो कान्छा?
अहिले कोदालो खन्ने उही होइन त?
दह्रो छ नि उता, उयो हो नि, दह्रो छ नि उता।
अर्को हो उही हो त, यस्तै थियो गाँठे अनुहार।
कामको त
दह्रो मान्छे नि यहाँ चाहिँ पराहरूको साल कि कहिले होला, उहाँ भुलाचन्द्रकोमा खेताला लिएको रहेछ। सानो सानो देख्छु गङ्सी गङ्सी।
भित्रको मान्छेहरू जिएनजिओ भन्छ, त्यसमा त हामीले होइन, यहाँकोहरूले पनि साथ दियो नि। कुनै देशलाई आत्मसम्मान गर्नु भन्ने कि उसको गुलाम हुनु हो? यो कुरा नगरौँ होइन।
खाना त
त्यसमै गएको छ।
कताको देउकुने भाइ चाहिँ सुँगुरले चोखायो होला।
जाँड त खानु भएन होला कोरियामा कि खानु बनाएर?
बनाउनै पर्दैन नि, बनाइकै हुन्छ नि, भर्खरले
मुनि त अलिक माथि खेल्दा
दह्रो पर्दो होला नि त त्यसलाई त।
पर्दैन, जाँड रक्सी त सस्तै छ।
हो,
पाउँछ जाडो
कतिको मात्नुभयो अनुभव सुनाउनु नि त।
पहिलोचोटि माथि उता जाँदाखेरि फर्स्टमा।
बस्यो।
तर दाइ मातेन जस्तो लाग्छ नि,
रक्सी चाहिँ खाऊ भन्नु सकिनँ म, ऊ चाहिँ खाउँ न जाँच।
जाँड
बरु मताउनु भयो होला अरूलाई, मताएर मजा लिनुभयो होला।
जाँड खाने साथी नै छैन मेरो, कविराज मात्रै हो।
भेट त हुन्छ होला महिनामा एकचोटि दुईचोटि।
हुन्छ नि।
हामी एकजना मान्छे।
यस्तो हल्लिन्छ।
रोशन।